दर्शकबिन, आजभन्दा 12-13 वर्ष अगाडि जिबन पुन मगर मलेसिया जान्छु भनेर जब 12 वर्ष अगाडि मलेसिया पुगे, 2 वर्षसम्म घर परिवारसँग सम्पर्क त भए, त्यसपछि आज 10 वर्ष भयो अहिलेसम्म सम्पर्कमा आएका छैनन्। हेर्नुहोस् त, सल्यान कुपिन्डे नगरपालिका वार्ड नम्बर 10बाट आज आफ्नो छोरो खोजी कार्यको लागि सल्यानबाट बुढी आमा खोज्न आउनु भएको छ। आमा, तपाईँको छोरा है?
हजुर। अँ बाबु, कदम यहाँ म त उयो कति माथि मेरा दाजुभाइ दिदीबहिनीले सबैलाई थाहा छ मेरो जिउनु कस्तो थियो, मेरो शरीर कस्तो थियो। अचेल त्यसो चिन्ताले मैले त सबै शरीरभरि सुक्यो बाबु। अनि अचेल त म त हो भइकन मुटु मात्रै फर्किन्छ बाबु। मेरा आशा के के मेरो छोरो 12 वर्ष भइसक्यो बाबु।
कति वर्ष भयो आमा? 12 वर्ष भयो।
अँ, 12 वर्ष भयो।
त्यसपछि 12 वर्षसम्म अहिलेसम्म घर फर्किनु भएको छैन?
नाइ, घर फर्केको छैन। सम्पर्कमा आने आन्छ भन्ने मलाई धेरै आशा थियो। आजसम्म मैले धेरै आश मानेको थिएँ। मैले आजसम्म आश थियो मलाई धेरै र तपाईँहरूलाई कहिले भेट्न पाएँ भने मेरो छोरो भेटिन्छ भन्ने मलाई आशा छ। अनि केही गरी मेरो छोरो भेटियोस् हे दैव भगवान् भन्छु म, हात्ती दिन दैव भगवान् बुहारी भन्छु। अनि
अनि म कहाँ जान्छु भनेर निस्कनु भएको त?
म विदेश जान्छु भनिकन घरबाट आमा म विदेश जान्छु भनेर मलेसिया जान्छु भने।
कुन ठाउँ? मलेसिया। अनि तपाईँ जाँदाखेरि तपाईँको छोरा एक्लै हुनुहुन्थ्यो कि साथीभाइ पनि थिए गाउँघरका?
त्यहाँ आफ्ना घर गाउँबाट एक्लै निस्क्यो बाबु।
हजुर
घरबाट त अब को को थियो मलाई थाहा भएन।
हजुर।
अनि घरबाट त एक्लै जान्छु आमा म विदेश जान्छु भनेर निस्क्यो।
अनि विदेश पुग्नु भयो कि भएन थाहा छ कि छैन?
पुग्यो बाबु।
पुग्यो, कुरा पनि भयो।
पुग्यो, कुरा पनि भयो 2 वर्षसम्म।
2 वर्षसम्म पैसा पठाउनु भयो कि 2 वर्षसम्म?
2 वर्षसम्म। नाइ बाबु, पैसा पनि पठाएन, कुरा पनि अब 2 वर्षसम्म आमा म पैसा पठान्छु पठान्छु भनिरह्यो।
हजुर हजुर हजुर।
अनि पैसा पठान्छु अनि म आमा अनि भनिरह्यो। यहाँबाट पैसा सैसा पनि पठाएन। यहाँबाट फेरि उ गर्यो।
ए, अनि त्यसपछि 2 वर्षसम्म तपाईँसँग कुरा भयो आमा, अनि के सुख दुःख कुरा के गर्नुहुन्थ्यो?
म पैसा पठान्छु आमा भने सुख दुःख कुरा केही पनि गरेन।
काम कस्तो छ, म अप्ठ्यारोमा परेँ भनेर भन्नुभयो कि भएन?
काम।